सर्वप्रथम परमेश्वरलाई धन्यवाद जसले हामीलाई आजको यो दिन दिनुभयो। अनि यस सभाका क्रिसमस विशेष शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष तथा फेरि पनि गइसक्नु भए तापनि हाम्रो माननीय विशिष्ट पाहुना अनि व्यासमा आसीन सम्पूर्ण प्रभुका आदरणीय पास्टर, विशिष्ट व्यक्तिहरू तथा सम्पूर्ण तपाईँ प्रभुमा अति नै आदरणीय पास्टर गुरुबा गुरुआमा, प्रभुमा आदरणीय जनहरूमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म ढिला नगरिकन यो कार्यक्रम आजको दिन हामीलाई परमेश्वरले कसरी दिनुभयो अनि के को लागि मनाउँदैछौँ भन्ने कुरा दुई चारवटा बाइबलका वचनको खण्डहरू पढेर बताउने छु। हामीले मत्ती, लुका, यशैया सबै पुस्तकहरूबाट येशू ख्रीष्ट आउनुभएको छ, येशू ख्रीष्ट आउनुभयो, जन्म भयो, उहाँ हुनुहुन्छ भनेर सुसमाचार सुनेका छौँ। अनि परमेश्वरले आज हामीलाई त्यो दिन दिनुभएको छ। उहाँ नै कारण हुनुहुन्छ हामी यहाँ उपस्थित भएका छौँ, भेला भएका छौँ। आज विशेष म बाइबलको अलिकति नयाँ खण्डबाट यहाँ वचन बोल्न गइरहेको छु। मैले वचन लिएको छु गलातीको पुस्तक 4:4। समय पुरा भएपछि परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो। यही नै ख्रीष्टको पुत्र, उहाँले पुत्र पठाउनु नै, ख्रीष्ट आउनु नै क्रिसमसको प्रत्येक दिन हाम्रो हृदयमा जब जब प्रभु आउनुहुन्छ हामीले क्रिसमस यीशु ख्रीष्टलाई पाउँछौँ, क्रिसमस मनाउँछौँ। त्यसै गरी कलसी 1:17 लेखेको छ, उहाँ सबै कुराभन्दा पहिले हुनुहुन्छ, उहाँमा सबै कुरा स्थिर रहन्छ। र प्रकाश 22:13 लेखेको छ, म अल्फा र ओमेगा, सुरु र अन्त्य हुँ। हामीले अगमबाणी भएको यशैया 7:14, यशैया 9:6, लुकाको 2:1 र 2, मत्ती 1:18-21 सबै पदबाट जानिसकेका छौँ, विभिन्न ठाउँमा सुनेका छौँ क्रिसमस के हो, प्रभु येशू ख्रीष्ट कसरी आउनुभयो अनि उहाँ सबैको लागि बचाउन आउनुभयो। त्यसैले आज तपाईँ र मलाई यहाँ उपस्थित गराउनलाई, यहाँ ल्याउनलाई चाहिँ प्रभु येशू ख्रीष्ट उहाँ आएर हामीलाई परमेश्वरसँग मिलापमा लानुभयो। भजन सङ्ग्रह 118:22-24 हामीले ल्याउने निर्माणकर्ताहरूले अस्वीकार गरेको ढुङ्गो कुनैको ढुङ्गो भएको छ। यो काम परमप्रभुबाट हुन आएको छ। एकजना व्यक्ति मात्रै कसैको असलको निम्ति मरिहाल्नलाई अथवा आएर जन्मेर फेरि मृत्यु भएर पुनरुत्थान हुनलाई व्यक्तिमा सम्भव नै, परमेश्वरमा यो सम्भव छ। त्यसै लुका 1:37 भनिन्छ परमेश्वरमा सबै कुरा सम्भव छ। अनि यहाँ 118:24 भनिएको छ, यो दिन परमप्रभुले बनाउनु भएको हो, आउनुहोस् हामी यसमा आनन्द गरौँ, क्रिसमस मनाऔँ, सबैजना हर्षित हौँ। यही नै क्रिसमसको शुभकामना सन्देश हो। सुसमाचार यूहन्ना 1:12-14 हामीले हेऱ्यौँ भने उहाँले जसले उहाँलाई ग्रहण गरे सबैलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। जसरी राज्यभित्र हामी नागरिक बन्छौँ, त्यसै गरी येशू ख्रीष्टभित्र आउने सबैलाई उहाँले आफ्नो राज्यका सन्तान हुने अधिकार दिनुभयो। त्यही सुसमाचार यूहन्ना 1:14 भन्छ, उहाँ वचन जो हुनुहुन्थ्यो शरीरमा मानव रूप धारण गरेर शरीरमा आउनुभयो। यदि कसैले परमेश्वरलाई हेर्न चाहन्छ भने यूहन्ना 1:18 भन्छ येशू ख्रीष्टलाई हेर्नुहोस्। हिब्रू 1:3 भन्छ परमेश्वरलाई कसैले हेर्नु छ भने येशू ख्रीष्टलाई हेरोस्। उहाँ येशू ख्रीष्ट जो बालकको रूपमा जन्मनुभयो, त्यही नै क्रिसमसको शुभकामना सन्देश हो। हामीले विशेष गरी सानो अगमवक्ताका पुस्तक भए पनि अलिकति नसुनिराखेको मीका 5:2 पदमा गएर हेऱ्यौँ भने यसरी अगमबाणी गर्छन्, ए बेथलेहेम त सानो भए तापनि नडरा, तँबाट एकजना शासक पैदा हुनुहुन्छ जसले सदा सर्वदा अनन्त अनन्तको लागि शासन गर्नुहुनेछ। त्यही लुका 9:6 गएर उहाँको शासन, उहाँ असल सल्लाहकार हुनुहुन्छ, उहाँको शासन सदा सदाकालसम्म रहिरहन्छ भनेर पाउँछौँ। यो नै क्रिसमसको सन्देश, शुभकामना आदान प्रदान हो। फेरि पनि ए बेथलेहेममा जन्मनुभएका, बेथलेहेम भनेको दुईवटा शब्द छ, बेथलेहेम जो चाहिँ रोटीको घर, घर जहाँ चाहिँ प्रबन्ध हुन्छ, जहाँ परमेश्वरले व्यवस्था गर्नुहुन्छ, सबै कुरा दिनुहुन्छ। जब जब हामी उहाँको नागरिक हुन्छ, उहाँमा जान्छौँ, उहाँले नै सबै कुरा प्रबन्ध गरिदिनुहुन्छ। त्यही बेथलेहेम दाउदको सहरमा जन्मने चाहिँ शासक हुनुहुनेछ। उहाँले सदा सर्वदा शासन गर्नुहुनेछ। उहाँ फेरि पनि आउनुहुनेछ। उहाँ आउनुभयो।
Want to study Spanish in